नमस्कार, सिक्किम टाइडिङ्समा यहाँहरूलाई स्वागत छ। म बुद्ध राईको साथमा हेर्नुहोस् यो स्पेसल रिपोर्ट। विगत 6 तारिकको दिन बर्फुङ निर्वाचन क्षेत्रमा सिक्किमका सम्माननीय मुख्यमन्त्री पीएस तामाङले आफ्नो सम्भाषणमा एउटा वक्तव्य दिनुभएको थियो, जो सिक्किमको स्वर्ण जयन्ती आगामी दिनमा जुन मनाइन्छ त्यो समयमा ब्रिटिस सिङ्गर एड सिरनलाई ल्याएर एउटा सङ्गीत समारोह गर्ने एउटा प्रस्तुति गरिनेछ भनेर उहाँले यो वक्तव्य दिनुभएको थियो। हेर्नुहोस् यो वक्तव्य।
अनि यो गोल्डन जुब्लीको कार्यक्रममा चाहिँ हामी बाहिरबाट इन्टरनेसनल सिङ्गर है सँग मेरो कुरा भइसकेको छ, किनभने म आफै मोनिटरिङ गर्छु है। एकजना सिङ्गर युकेको सिङ्गर एड सिरन भन्ने जो छ अहिले सिङ्गर, भुटानमा पनि आउँदैछ अनि सायद बेङ्गलोरमा पनि उसको कार्यक्रम हुँदैछ। अनि उहाँको कार्यक्रमको निम्ति है चाहिँ तपाईँको अनलाइनमा टिकट खोलिन्छ अनि अनलाइनमा टिकट खोलिएको 2 घन्टा 3 घन्टाभित्र उसको टिकट सकिन्छ। सुन्नुहोस् है, त्यस्तो तपाईँको त्यति साह्रो बिक्री हुन्छ उसको टिकट। उसलाई हेर्नको निम्ति, उसको गीत सुन्नको निम्ति, इङ्ग्लिस सिङ्गर हो, तपाईँको यति साह्रो तपाईँको ब्ल्याकमा पनि टिकट बिक्छ है। तपाईँको इन्टरनेसनल लेभलमा ऊ फेमस छ भनेदेखि हामी सिक्किम सरकारको तर्फबाट नै एड सिरनलाई ल्याउँ भनेर हामी कोसिस गर्दैछौँ। हेरौँला, यदि मिल्यो भनेदेखि हामी ल्याउने कोसिस गर्छौँ।
र हेर्नुभयो तपाईँहरूले सम्माननीय मुख्यमन्त्रीको वक्तव्य। जसै उहाँले यो वक्तव्य दिनुभयो कि अन्तर्राष्ट्रिय स्तरका गायक, प्रसिद्ध गायक एड सिरनलाई सिक्किम ल्याएर सङ्गीत समारोह गरेर प्रस्तुति गर्ने भन्ने जुन वक्तव्य दिनुभए लगत्तै पछि सिटिजन एक्सन पार्टीको तर्फबाट एउटा प्रेस रिलिज जारी गरिएको छ। क्याबका स्पोकपर्सन अल्बर्ट गुरुङद्वारा जारी गरिएको प्रेस रिलिजमा सिक्किमका मुख्यमन्त्रीको एड सेरिनलाई सिक्किम ल्याउने वक्तव्यलाई खण्डन गरेको छ। साथै एड सेरिनको पारिश्रमिक 26 करोडदेखि 36 करोडसम्म पर्ने, यसले राज्यको कोष वा वित्तीय स्थितिमा सङ्कट पर्नेछ भनेर भनिएको छ भने सरकारले सरकार चलाउन छोडेर मनोरञ्जनतिर प्राथमिकता दिएको भनेर प्रेस विज्ञप्तिमा बयान दिएको छ। सिटिजन एक्सन पार्टीको यस्तो प्रेस विज्ञप्तिपछि वाक युद्ध सुरु भएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा तर्फबाट प्रवक्ता योगेन तामाङले पनि प्रेस विज्ञप्ति जारी गर्दै क्याबको सम्पूर्ण आरोपहरू खण्डन गर्दै आधारहीन रहेको बताइएको छ। एड सिरनको पारिश्रमिक बारेमा यो प्राइभेट स्पोन्सरसिप निजी प्रायोजकद्वारा गर्न सकिने भनेर प्रेस विज्ञप्तिमा भनेको छ भने सरकार मनोरञ्जनतिर प्राथमिकता दिएको भन्ने सिटिजन एक्सन पार्टीको बयानको पनि एसकेएमले खण्डन गरेको छ र सरकारको प्राथमिकता भने स्वास्थ्य, शिक्षा, पूर्वाधार, रोजगारमा रहेको बताइएको छ।